ल है,
कति गजब छ
आज यी जग्गा हेर्न आएका छौँ यहाँ। यी
यतिजना।
अब यो खेती गर्ने, सागसब्जी लगाउने।
खेताला लिएर आएको छु भन्नु, कोदालो यहाँ रहेछ, सुरु गरेर है।
यी अब खेताला सेताला लिएर आएछौँ हामी। यस्तो छ। अब यहाँ खर्साङ खर्साङ गर्दै हुनुहुन्छ यी।
म आलु चाहिँ हुन्छ है, आलु बिरुवा लिएर झारिदिउँ।
यता आलु सालु खेती गर्ने।
अरू चाहिँ केही नै हुँदैन यो माटोमा।
म त फलाएको,
यस्तो छ। अब यहाँ खर्साङ खर्साङ गर्दै हुनुहुन्छ यी।
म आलु चाहिँ हुन्छ है, आलु बिरुवा लिएर झारिदिउँ।
यता आलु सालु खेती गर्ने।
अरू चाहिँ केही नै हुँदैन यो माटोमा।
म त फलाएको
ल अनि के छ त अब, के लिने हो त जग्गा?
पहिला माटो हेरौँ कति रहेछ भने हेर्नु पऱ्यो।
ज्योति आफै
माटो त होइन, अब तरकारी खेती मजाले हुन्छ। मोल जब मिलाम्ला नि के भएछ र भने। त्यो झोपिलो ओखरको बुटो हो।
ओखर पनि यही पाटाको पर्छ कि अर्कैको हो?
ओखर भने अर्काको त्यो साँधमा पर्यो, त्यसमा झगडा परेको छ।
माटो कालो रहेछ, ल्याउन के नि जग्गा।
अलिअलि सेतो अलिअलि कालो खालको जस्तो छ। अन्त कुलो मात्रै हो कि पानी हिँड्ने ठाउँ पनि हो माथितिर?
अनि पानी छ, अलि माथि छ।
माथि भनेर उयो
कुलो त यहीँ नि
अब
आकाशबाटै झर्ने
यहाँ छ कुलो त पानी आउनु कि
यसलाई पानीको व्यवस्था छैन, अब मिलाउनु पर्छ।
पानी नआउने कुलो त यहीँ बिचमा म अहिले खनिहाल्छु नि त्यो त के त्यसो।
यो जग्गा यो हो, हेर। ओ उहाँ त्यो बान्नोदेखि लिएर यो माथि बाटोदेखि लिएर यो ओखरको बोटादेखि लिएर यो तल हो त्यो ढुङ्गाको बान्नो देखियो, त्यहाँदेखि तल यो ब्लुबेरी भयो, त्यहाँबाट ऊ तल बाटोसम्म हो यो।
हो त नि, जग्गा त राम्रै रहेछ। अब बाहुनको छोरो सुँगुरको बाटो गनाउँदो रहेछ यहाँ।
अब माथि सुँगुर फारम छ त, अब क्यार जाउ त नि।
यो सुँगुरको फार्म हटाएर चाहिँ अनि यो जग्गा किन्दा ठिक होइन त, हटाउनु मात्र।
अब सुँगुर फारम अब त्यति बेला सुँगुरले गु खान्थे र भो त्यो गर्थे, आजभोलि त सुँगुरले कहाँ त्यो फारमकाले खान्छन् त भने, त्यो त दानै हो नि।
अब हामीले त खानु हुँदैन अनि बाबुबाजेदेखि
पहिला सुँगुरले मान्छे गु खान्थे, अहिले मान्छेले सुँगुरको गुसितै खान्छ।
खान्छन्।
त्यसरी हामी त खानु हुँदैन।
त्यस्तो छ। अब यो त जङ्गल भयो, यति रमणीय ठाउँ छ। अब यसमा तरकारी खेती अब क्यार्ने हो यो, अब ट्र्याक्टर स्याक्टर ल्याएर के कुरा सुरा मिलो भने हाल्ने हो त ट्र्याक्टर।
हान हान एक लट ट्र्याक्टर हान्यो भनेदेखि त राम्रै हुन्छ हौ साँच्चै। एक लट चाहिँ ट्र्याक्टरले स्वाट्टै दिनु पाए त्यसरी कोदालोले नि हुन्छ।
ऊ पर साउकै यो खेत, उसको खेतको साउकै छ ट्र्याक्टर त। नवीनले चिनेको छ, हामीले चिनेको छ, हाम्रो घर खाना गइरहेको छ।
मजा यसलाई ठुलो ट्र्याक्टर लाएर वारको पार मजा जोताएर।
त्यसरी जोतेर वरिपरि आली काटेर आली राखेर चट्ट छुट्याउन पाइयो भनेदेखि चाहिँ ठिकै हुने रहेछ। बिचमा पार्टिसन गर्दै ल गर्ने हो भनेदेखि गरौँ।
अब के गर्ने अब, आलु
आलु अरू त के नि होला, पानी लाउनुलाई पानी
आलु मात्रै
खुर्सानी
पाइएन, आलु खोर्सानी नै भ्याउँदैन।
खुर्सानी लाएर के अनि यो खुर्न खुर्सानी
आलु र प्याजै ठिक हुने रहेछ। मस्त आलु र प्याज लगाएर चाहिँ अनि टोकियोतिर सप्लाई गर्नुपर्ने भयो बजारमा। अब के भन्नु त,
अब त्यो त गर्नै पर्यो नि। के छ, पानी हेर्न जाने कुलो?
पानी चाहिँ गतिलो छ, यत्रो पाटालाई पानी त ठुलै चाहियो।
पानी त छ, व्यवस्था छ त्यहाँ माथिबाट, जाम न त।
कुलो फर्काउनु कुलोमा हेर्नु
ल जाम जाम, लिने भएपछि त सबै व्यवस्था हेर्न पर्यो नि त, पानी हेर्न पर्यो, उ हेर्न पर्यो।
पानी चाहिँ होइन, यो पाटा पुरै चाहिँ लिएर आएर एकचोटि जोत्ने हो र गर्ने हो भने त सही हुने छ नि।
खासै गतिलो फल
अनि प्याज र आलु त
लाग्यो।
अब खेत त्यहाँ छ, अब पानी नआउने कुरै आउँदैन। अब यो माथिको सबै खेत हो,
गइरहेर खनेर यो झारेपछि त मल बनाएर अनि यसै गरी मलहरू चाहिँ हाल्नु पऱ्यो नि त। उता
एक वर्ष गरेको हो त भएको, आलु नि लाग्यो, मुला लाग्यो, सबै
आलु मुला बडी सबै लागेको।
दुःख गरेको तर उस पनि निस्केन।
लगानी
यता अब खेतहरू भयो सबै छ।
पानी कुलो लिएर आएर धानै एक वर्ष
ल है,
हुने भए त मान्छेले
कहाँ हो र गएको भनेर आउँछु भन्छ गएको ठाउँमा
यता हामी जग्गा हेर्न आएछौँ।
जाऊँ।
के छ जग्गा मन पर्यो?
जग्गा त बडा जोडको,
मन त पऱ्यो, अर्कै धन पऱ्यो।
आँट्ने हो।
जग्गा चाहिँ जोडकै हो। घाम र पानीले मात्रै दुःख पाइन्छ। घाम पानी मलले चाहिँ दुःख नदिने हो भने ठिकै हुने रहेछ।
त्यहाँ आलु पोखरा बुटो छ त्यहाँ, ती पलम भन्छन् के रे, फल्छ।
फलेछ।
अँ पैँयो नि फल्यो, आरु फल्या छ।
भर्खर एउटा भिडियो बनाइ।